दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मकर राशि। मकर राशि हुने जातक जातिकाका लागि विशेष गरिकन यानि यहाँनिर तपाईँको चाहिँ हामीले चर्चा गर्नेछौँ जेठ 18 गते पछाडिको समय के कस्तो रहला त, र साथमा असाढ 16 गतेसम्म, जेठ 18 गतेबाट विक्रम सम्वत 2082 साल जेठ 18बाट असाढ 16 गतेसम्मको जुन एक महिनाको पिरियड रहेको छ सज्जनवृन्द, जुन महिनाको समय रहनेछ त के कस्तो रहला त, भाग्यबल भाग्य शक्ति गरिएका कर्महरू सिद्धता के कस्तो रहलान्, ग्रह गोचरको परिवर्तन के कस्तो रहनेवाला छ त। यहाँनिर उसो त विशेष गरिकन अति नै राम्रो स्थिति भनेको मकर राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभकारक फल यहाँनिर शनिले दिँदैछन् सज्जनवृन्द। यस महिनामा शनि सँगसँगै यहाँनिर तपाईँको चाहिँ शुक्र ग्रहको पनि कृपा हुनेवाला छ। शुक्रले एकदमै सुखकारक स्थिति बनाउँदैछन्। हजुरको लभ लाइफदेखि लिएर रिलेसनसिपसँग जोडिएका कुराहरूदेखि लिएर म्यारिड लाइफदेखि लिएर अर्को भनेको बुध ग्रहले पनि अत्यन्त शुभकारक स्थिति बनाइदिएको छ। हजुरको बुद्धि वाणीदेखि लिएर बल बुद्धि विद्या विशेष गरिकन यहाँनिर तपाईँको चाहिँ कुनै पनि बुद्धिले गरिएका कार्यहरू अत्यन्त सफल रहनेछन् सज्जनवृन्द। हजुरहरूले भरपुर मात्रामा आफ्नो बुद्धि विवेक कला कौशललाई प्रयोग गरेर एकदमै राम्रो शुभ कारक बनाउन सक्नुहुन्छ सज्जनवृन्द। त यहाँनिर 29 मार्च पछिको जुन 29 मार्चबाट शनि को जुन दशा बनिराखेको थियो मकर राशि हुने जातक जातिकाका लागि 29 मार्चबाट सिद्धियो सज्जनवृन्द है। 29 मार्चभन्दा अगाडिको पिरियडमा शनिको दशा बनिराखेको थियो। त यहाँनिर 29 मार्चमा शनिले आफ्नो प्लानेट चेन्ज गरे सँगसँगै शनिको दशा, शनिको तपाईँको चाहिँ अनेकौं प्रकारको कष्ट बाधा भयबाट समाप्त भइसकेको छ। मकर राशि खुसी सुख आनन्द प्राप्ति गर्दैछ अब सज्जनवृन्द। त यहाँनिर मकर राशिका जातक जातिकाका लागि यस महिनामा यानि जुन महिनामा विशेष लाभ प्राप्ति गर्दैछन्। जेठ 18 गतेबाट असाढ 16 गतेसम्मको जुन पिरियड रहनेछ जुन महिनाको सज्जनवृन्द, त यस समयमा निकै ठुलो सफलता, निकै ठुलो डिल, हजुरहरूको कुनै सोचेको सपना साकार हुने बेला रहनेवाला छ। कुनै पनि काम कारोबारका लागि अगाडि बढ्नु भएको छ भनेपछि हजुरहरूका लागि यस पिरियडमा अत्यन्त सफल र सुनिश्चित रहने बेला रहनेवाला छ। र साथसाथमा आउनुहोस् चर्चा गरौँ ग्रह गोचरले के बताउँछ त, कुन कुन यहाँ तपाईँको चाहिँ ग्रहहरूको गोचर कस्तो स्थितिमा रहेको छ त। यहाँनिर पहिलो रहेको छ विशेष गरिकन यहाँनिर तपाईँको चाहिँ फर्स्टमा विशेष गरिकन भनेको शनिको दृष्टि, शनिको गोचर रहनेछ सज्जनवृन्द, जसले अत्यन्त तपाईँको चाहिँ तृतीय भावमा शनिले गोचर गरेका छन् मकर राशि हुने जातक जातिकाको विशेष गरिकन, जसले हजुरहरूको लागि अति उत्तम फल प्रदान गर्नेछन्। शुभकारक जुन पुराना रोकिएका कर्महरूमा पनि सफलता प्राप्ति, धन आय आर्जनका सेक्टरहरूमा हजुरहरूका लागि वृद्धिको स्थिति, व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि शुभकारक स्थिति रहने छ। यस बेलामा हजुरहरूलाई शनिको भरपुर मात्रामा कृपा यस महिना रहनेवाला छ। हजुरका कुनै पनि फलाम धातुजन्य चिजहरू त्यस्ता प्रकारका कामहरूबाट पनि हजुरहरूले लाभ लिन सक्ने शुभ समय हजुरहरूका लागि रहेको छ। र साथसाथमा यहाँनिर विशेष गरिकन भनेको द्वितीय भावमा राहुको गोचर रहनु र पञ्चम भावमा सूर्य र बुधको गोचर रहनु, त्यसै गरिकन यहाँनिर तपाईँको चाहिँ सप्तम भावमा मङ्गलको गोचर रहनु, यसले के बताउँछ त्यसको विषयमा चर्चा हुनेछ। र अष्टम स्थानमा केतुको गोचर, साथसाथमा यहाँनिर नवीनतमका साथमा सप्तम स्थानमा देवगुरु बृहस्पति जो शालीन भद्र ग्रह रहेका छन् उनको गोचरले के कस्तो अवस्था पार्नेछ त, यसको विषयमा समग्र रूपमा मैले हजुरहरूका लागि बताउनेछु। अन्तसम्म हेरेर साथ दिनुहोला। उपाय विधि विधान पनि हजुरहरूका लागि बताउनेछु सज्जनवृन्द। र साथसाथमा जति पनि मकर राशिका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ हजुरहरूका लागि कुनै पनि सोच मेन्टालिटी बनाइराख्नु भएको छ, कुनै प्रोजेक्टमा तपाईँको चाहिँ लगानी गर्ने या कुनै ठाउँको यात्रा गर्ने या तपाईँको चाहिँ धार्मिक यात्रा या तपाईँको चाहिँ कुनै पनि सेक्टरमा या वैदेशिक यात्राका काम कारोबार किन नहुन् सज्जनवृन्द, किनकि बाह्रौँ दृष्टि तपाईँको चाहिँ बुधको पनि रहनेवाला छ यस पिरियडमा। विशेष जुन महिनामा यहाँनिर बाह्रौँ दृष्टि बुधको पनि रहनेवाला छ, जसले थोरै खर्च बनाए पनि चाहिने ठाउँमा खर्च हुनेछ सज्जनवृन्द। धन त्यो खर्च भएको पनि विशेष गरिकन हजुरहरूका लागि कुनै माङ्गलिक कार्यमा या तपाईँको चाहिँ शुभ कर्महरूमा जुन धन खर्च भए पनि त्यहाँ तपाईँको चाहिँ केही न केही चिज उपलब्धि हासिल हुने देखिन्छ। विशेष मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि हजुरको यहाँनिर कुनै डिल पक्का गर्नुभएको थियो या तपाईँको चाहिँ पाइपलाइनमा रहेका कुनै काम कारोबारहरू भन्न सकेका थिएनन् या तपाईँको चाहिँ पेन्डिङमा बसिराखेका थिए, पेन्डिङमा रहेका काम कारोबार पनि यहाँनिर सक्सेसफुल्ली तरिकाले तपाईँ सफलता प्राप्ति गर्न सक्ने समय रहेको छ। हजुरका कुनै पनि काम सज्जनबिन यहाँनिर शुभकारक रहनेछन्। विद्यार्थीवर्गहरूका लागि के कस्तो रहला त, त्यो पनि धेरै जिज्ञासाको कुरा राख्नुभएको थियो धेरै व्यक्तित्वहरूले। त यहाँनिर विद्यार्थी जति पनि स्टुडेन्ट भाइ बहिनी दिदी भाइ बहिनी जो जो हुनुहुन्छ सज्जनबिन, हजुरहरूका लागि यहाँनिर तपाईँको चाहिँ जब सूर्यको गोचर, बुधको गोचर, बुधले केही समयपछि त राशि परिवर्तन यहाँनिर तपाईँको चाहिँ गर्नेछ र साथसाथमा तपाईँको चाहिँ सूर्य र बुधको कम्युनिकेसन सिस्टम हेर्दाखेरि पञ्चम भावमा जुन तपाईँको चाहिँ पढाइ लेखाइ शिक्षा लभ रिलेसन हर क्षेत्रमा सफलता कारक बनाएको छ यहाँनिर युवावर्गहरूका लागि। त हायर एजुकेसनका लागि जो अगाडि बढिराख्नु भएको छ या कुनै परीक्षा प्रतियोगिता दिएर त्यसको तपाईँको चाहिँ वेटिङमा रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भनेपछि हजुरहरूका लागि शुभ रिजल्ट प्राप्ति हुनेवाला छ। यहाँनिर तपाईँको चाहिँ सोचे अनुरूपको मार्क्स ल्याउन सक्ने शुभ अवसर हजुरहरूका लागि जुटेको छ ग्रह गोचरको सज्जनबिन, किनकि सूर्य पञ्चम भावमा, बुध पञ्चम भावमा रहनुलाई अत्यन्त शुभकारक मान्न सकिन्छ। यहाँनिर तपाईँको चाहिँ जसले विपरीत राजयोगको निर्माण पनि रहनेछ सज्जनबिन र साथसाथमा बुधको प्रभावले र ठुलो नसोचेको कार्यमा हजुरहरूको जुन इन्भल्भता या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसका लागि कुनै डिल गर्नुभएको थियो, कुनै कम्पनीसँग रिलेसनमा रहेर हजुरले काम कारोबार गरिराख्नु भएको थियो, कुनै प्रोजेक्टको सुरुवात गर्ने सोच बनाइराख्नु भएको थियो यो जुन महिनामा, यानि तपाईँको चाहिँ यहाँनिर विशेष गरिकन भनेको जेठ 18बाट असार 16 गतेको सम्मको जुन समय रहनेछ हजुरहरूका लागि एकदमै उत्तम फलदायी समय रहनेछ। गरिएका कर्महरू सिद्धता प्राप्ति रहनेछ सज्जनबिन। नवीन काम कारोबारमा हात हाल्ने शुभ अवसर हजुरहरूका लागि प्राप्ति हुनेछ। समाजबाट मान प्रतिष्ठा इज्जतको प्राप्ति हुने देखिन्छ। जति पनि सोसल वर्कमा तपाईँको चाहिँ भिजेर कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि मान प्रतिष्ठा समाजमा एक प्रकारको दबदबाको समय रहनेछ सज्जनबिन। हजुरहरूको एकान दोकान मैदान तपाईँको चाहिँ सफलता कारक हजुरको जुन इमान इज्जत प्रेस्टिज जुन रहेको छ यसमा अझै ग्रोथ हुने देखाउँछ। र साथसाथमा कुनै पनि फाइनेन्सियल सेक्टरमा कुनै प्रब्लमहरू आइराखेको थियो या लोन सम्बन्धी या ऋण सम्बन्धी या कर्जा सम्बन्धी या कुनै पनि त्यस्तो प्रकारको मान्छेको जीवनमा धेरै खाले तपाईँको चाहिँ प्रब्लम हुन्छन् सज्जनबिन, र त्यस्तो खाले यहाँनिर प्रब्लम आएको थियो भनेपछि हजुरहरूको त्यो सुल्झिने देखिन्छ। किनकि बुधको विपरीत राजयोगको प्रभावले पनि अत्यन्त शुभदायक स्थिति बनाउने गर्दछ सज्जनबिन। र साथसाथमा हजुरको म्यारिड लाइफको कुरा गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ केही विशेष गरिकन सप्तम मङ्गलको प्रभावले यहाँ सप्तम मङ्गल, अष्टम मङ्गल विविध प्रकारका मङ्गल हुने गर्दछन् सज्जनबिन है त। र साथसाथमा मङ्गलले केही तपाईँको चाहिँ उतार चढावहरू चाहिँ ल्याइदिन सक्छ भन्छन् जो म्यारिड लाइफ यानि विवाह गरिसक्नु भएको छ उहाँहरूको जीवनमा श्रीमान श्रीमती जो हुनुहुन्छ सज्जनबिन उहाँहरूको कटु भावना उत्पन्न हुन सक्छ। यहाँनिर एकले अर्कालाई बुझ्न सक्ने यहाँनिर अलि मुस्किल पर्ला है, अलिकति रिस इगो तपाईँको चाहिँ रहन सक्छ। अत्यन्त सजग रहन हुन अनुरोध गर्दछु सज्जनबिन। हजुरहरूले मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना, हनुमानजीको पूजा आराधना, गणेश चालिसा, हनुमान चालिसाको पाठ गर्दा पनि र मङ्गलको जुन आराधना छ सज्जनबिन हजुरहरूले मङ्गलदेवको निमित्तमा पूजा पाठ मङ्गलबारका दिनमा शुद्ध भोजन या तपाईँ चाहिँ व्रत गर्न पनि सक्नुहुन्छ, जसले शुभदायक परिणाम हजुरहरूका लागि प्रत्येक क्षेत्रमा फाइनेन्सियलदेखि लिएर लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर हर क्षेत्रमा शुभकारक अवश्य पनि बनाउनेछ। र साथसाथमा यहाँनिर अर्को कुरा भनेको भाग्य स्थान यानि तपाईँको चाहिँ बुधको छैटौँमा पहिलो त पञ्चम भावमा तपाईँको चाहिँ सूर्य र बुधको कम्युनिकेसन सिस्टम बनेको छ, अति नै राम्रो। र साथमा अलि पछाडि जुन महिनाभित्र नै सज्जनबिन त यहाँनिर बुध छैटौँ भावमा जानु, जसले 12औं दृष्टि दिनेछ। केही खर्च बनाए पनि हजुरहरूको लगनशीलतामा खर्च हुनेछ। कुनै पनि काम कारोबारबाट हजुरलाई नाफाइ हुने ठाउँमा तपाईँको चाहिँ खर्चको स्थिति रहनेछ। र साथसाथमा कुनै इन्भेस्ट पनि त्यस्तो खाले इन्भेस्ट रहन सक्छ। अत्यन्त सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला हजुरहरू सज्जनबिन। र साथसाथमा तपाईँको चाहिँ करियरमा पनि अत्यन्त शुभदायक स्थिति देखाएको छ। हजुरका लागि केही ट्राभलका स्थितिहरू रहन सक्छ, यात्रा भइपरि आउने यात्राहरू रहन सक्छन्, आकस्मिक रूपमा यात्रा तय भइदिन सक्छ सज्जनबिन। कुनै पनि काम कारोबारका लागि कुनै गुड न्युज हजुरहरूका लागि श्रवण गर्न सकिने शुभ समय पनि हजुर शुभ समय हजुरहरूका लागि जुट्नेछ। साथसाथमा तपाईँको चाहिँ वैदेशिक यात्राका होस् या कुनै पनि क्षेत्रसँग रहेर हजुरहरूका लागि शुभकारक रहनेछ। अब स्वास्थ्यको दृष्टिकोणमा हेर्दाखेरि शुक्रले केन्द्रमा दृष्टि दिए सँगसँगै यहाँनिर जुन महिना जुन तपाईँको चाहिँ विशेष गरिकन भनेको जेठ 18 गतेबाट असार 16 गतेसम्मको जुन पिरियड रहेको छ हजुरहरूका लागि स्वास्थ्य हेल्थमा यदि मेडिसिनहरू युज गरिराख्ने या खाइराख्ने तपाईँको चाहिँ कुनै हेल्थ इस्युका कारणले या स्वास्थ्य सम्बन्धी कुनै बाधा बनिराख्ने या टाउको सम्बन्धी, घाँटी सम्बन्धी या पेट सम्बन्धी, लिभर सम्बन्धी कुनै प्रब्लम या तपाईँको चाहिँ कुनै पनि समस्या त्यस्तो बनेको थियो भनेपछि यहाँनिर शनिदेवले पनि उत्तम फलदायी समय बनाएका छन्। किनकि शनि भनेका कर्मका फलदायी ग्रह रहेका छन् सज्जन, कर्मको फल दिने गर्दछन् शनि ग्रहले सज्जनबिन है त। र साथसाथमा हामीले जति सकिन्छ शुभ कर्ममा प्रेरित भएर शुभ कर्ममा ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर तपाईँको चाहिँ शनिदेवको मन्त्रहरूको पनि जप हजुरले गर्न सक्नुहुन्छ। ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुन्छ। शनिबारको दिनमा पिपलको वृक्षमा सूर्य उदाउनुभन्दा पूर्व नै तपाईँको चाहिँ जल अर्पण गर्न सक्नुहुन्छ, दीप जलाउन सक्नुहुन्छ, जसले हजुरहरूको जीवनमा अझै ऊर्जा थप्नेछ सज्जनबिन। सूर्य आफैमा तपाईँको चाहिँ ब्रह्माण्डको सबैभन्दा ठुलो ग्रहमा पनि सूर्य यहाँनिर तपाईँको चाहिँ शनि, सूर्य जस्ता ग्रहहरू रहनेछन्। र साथसाथमा विशेष गरिकन भनेको अब यहाँ धेरै ग्रहहरूले राशि परिवर्तन पनि यही 2082 मा गर्नु र शनिले पनि छोड्नु मकर राशिका जातक जातिकाका लागि यो खुसी आनन्द यसै पनि बनाएको छ सज्जनबिन। हेर्नुहोस् है, मकर राशिका जीवनमा केही न केही ठुलो तपाईँको चाहिँ सफलता, ठुलो विजयता, मुद्दा मामिला अन्य कुराहरूमा विजयताको स्थिति या कोर्ट कचहरी ऋणको स्थिति बनिराखेको थियो। अनेकौं प्रकारका बाधा व्यवधान, घर परिवारमा सुख शान्तिको अभाव या सन्तान क्षेत्रमा बाधा बाधक बनिराखेको थियो भनेपछि अन्य ग्रहहरूको चालले पनि शुभकारक स्थिति बनाउँदैछ सज्जनबिन। हजुरहरू जति पनि मकर राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर हजुरहरूको अमूल्य समय खर्च गरिराख्नु भएको छ सज्जनबिन। त हजुरहरूका लागि राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव बनोस्। पञ्चमुखी हनुमानजीको कृपा आशीर्वादले हजुरहरूका अधुरा रहेका कर्महरू परिपूर्ण रहन्। ऋण रोग शत्रु बाधाको स्थिति कहिल्यै नरहोस् सज्जनबिन। र विशेष गरी गरिएका कर्महरू अत्यन्त सिद्धदायी सफलतादायी बनाउन्। शुभ कर्ममा प्रेरित भएर अगाडि बढेका खण्डमा अवश्य पनि भगवानको कृपा आशीर्वाद ग्रहहरूको प्लानेटले शुभ फल हजुरहरूको जीवनमा रहनेछ सज्जनबिन। यहाँनिर अर्को कुरा भनेको अब विपरीत राजयोगको प्रभावले शुभकारक स्थिति बनाउनेछ र साथसाथमा यहाँनिर तपाईँको चाहिँ शुक्र केन्द्रमा दृष्टि दिए सँगसँगै तपाईँको चाहिँ शुभ केन्द्रमा रहे सँगसँगै शुक्र ग्रह शुभ हजुरहरूका लागि जो कलाकारिता, मिडिया क्षेत्र या तपाईँको चाहिँ कुनै पनि सौन्दर्य सम्बन्धीको सामग्रीहरू या तपाईँको चाहिँ कुनै पनि त्यस्ता जुन सौन्दर्य सम्बन्धीको होस् या म्युजिसियन सम्बन्धीको होस् या डान्सिङ सम्बन्धीको होस्, कलाले भरपुर मात्रामा साथ दिने देखिन्छ। हजुरहरूको परीक्षा प्रतियोगितामा शुभदायक स्थितिहरू देखा पर्नेछ सज्जनबिन। साथसाथमा जो राजनैतिज्ञ हुनुहुन्छ उहाँहरूका लागि पनि केही शुभदायक स्थितिहरू यस समयमा ग्रह गोचरको चालले दिनेछ सज्जनबिन। र साथसाथमा जसले ठुलो लगानी गर्ने सोचमा हुनुहुन्छ, विशेष चाहे कुनै पनि प्राइभेट प्रोजेक्ट होस् या तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका कुराहरू हुन्, फाइनेन्सियल सेक्टर सँग जोडिएका कुराहरू, विशेष गरिकन भनेको यहाँनिर जग्गा, जमिन, घर, घरेडी या तपाईँको चाहिँ कुनै पनि सवारी, नयाँ सवारी साधन चेन्ज गर्ने सोचमा हुनुहुन्छ या लिने सोचमा हुनुहुन्छ या खरिद बिक्रीका काम कारोबारहरू अगाडि बढाइराख्नु भएको छ भने हजुरहरूका लागि गुड पिरियड साबित हुनेछ यस समय सज्जनबिन। मकर राशिका लागि खुसीको समय रहेको छ। हजुरहरूले नाथ दिनुहोला, धैर्यता रहिकन अगाडि बढ्नुहोला, किनकि दुःख कष्ट यावत प्रकृतिका जति पनि नकारात्मक ऊर्जा, नकारात्मक प्रभावको शक्तिको प्रभाव थियो हजुरहरूले त्यसलाई पार गरिसक्नु भएको छ। किनकि शनिको दशाले 29 मार्चबाट छोडेको छ सज्जनबिन। हजुरहरूका लागि केही शुभदायक स्थितिहरू बन्दैछ, जीवनमा बिस्तारै बिस्तारै ग्रोथ गर्दै जानेछ, शुभकारक रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस् भन्दै हजुरहरूले शनि र मङ्गलको आराधना पूजापाठ यस पिरियडमा गर्नुहोला। हजुरहरूका लागि शुभकारक रहनेछ। जय रहोस्। जुन महिना शुभदायक फलित रहनेछ हजुरहरूका लागि र सफलताकारक पनि रहनेछ। उसरी लटरी चिट्ठा अन्य कुराहरूमा पनि शुभदायक स्थिति रहनेछ सज्जनबिन।